वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यसै अतिथिको आसन ग्रहणकै क्रममा आजीवन सदस्यहरू श्री भूपेन्द्र खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई विनम्र अनुरोध गर्दछु। यसै क्रममा यस हाम्रो कार्यक्रमलाई, यो खुला तीज प्रतियोगितालाई होस्टेमा हैसियत साथ दिएर पुरस्कारको प्रायोजन गर्ने महानुभावहरूलाई मैले अतिथिको आसन गराउन गइरहेको छु। प्रथम पुरस्कारका दाता गौतम खड्काज्यूलाई अतिथिको आसन ग्रहण गर्नलाई विनम्र अनुरोध गर्दछु। यसै गरी द्वितीय पुरस्कार प्रायोजन गर्ने उमनाथ खड्काज्यू, यसै गरी तृतीय पुरस्कार प्रायोजन गर्ने राजेन्द्र खड्का र सुशील खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। उत्कृष्ट पुरस्कार प्रायोजन गर्ने ओम प्रकाश खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दैछु। आदरणीय महानुभावहरू, मैले जो जसलाई बोलाएको छु यस मञ्चमा नहिचकाइकन आइदिनु होला। कार्यक्रमलाई अगाडि लान पर्दा मैले छिटो छिटो गरेको छु। इन्चार्ज हरिकृष्ण सेनज्यू, अरनीको पराबीका पर श्री ओमबहादुर खड्काज्यू, बालसुन्दर पराबीका पर श्री गणेश विकज्यू, त्रिपुरे पराबीका पर श्री रामबहादुर सेनज्यू, फुलपानी पराबीका पर श्री सुशीला खड्काज्यू, बालकणार पराबीका पर श्री चन्द्रबहादुर थापाज्यूलाई पनि हामी अतिथिको आसन ग्रहण गराउने जमर्को गरेका छौँ। जहाँ कोही हुनुहुन्छ यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछौँ। दलितहरूको प्रतिनिधित्व गर्दै श्री गोर्खाबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। धौलागिरी आमा समूह मलागिरी 3 खोप्चाका टिम लिडरलाई पनि अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। आदरणीय मित्रहरू, यसमा हामीलाई नाम प्राप्त भएको छैन, त्यसमा एकजनाले अतिथिको आसन ग्रहण गरिदिनु होला। यसै गरी बालसुन्दर युवा क्लब नारीकोट प्युठानबाट पनि अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। जनशक्ति सेवा समूह ध्यानपानी 5बाट पनि अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। देवीस्थान महिला समूह अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। नारी सन्देश महिला समूह मूलपानी 8बाट पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। जनचेतना समूह चोरमारे प्युठान 7बाट पनि अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। लालीगुराँस महिला समूह मलागिरी 4बाट पनि अतिथिको आसन गर्न विनम्र अनुरोध गर्दछौँ। खर्सुपानी महिला समूह 2बाट पनि अतिथिको आसन गर्न, सगरमाथा समूह 3 बाट पनि महिलाको प्रतिनिधित्व गर्ने त मन थियो, तर दिलमा ठाउँ भएन भन्ने गीत सुन्नुभयो होला। हामीले हजुरहरूलाई सबैलाई यहाँ राख्ने जमर्को त गरेका हौँ, तर परिस्थितिले हामीलाई साथ दिएन। सम्पूर्ण ठाउँबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई सबैलाई यहाँ उपस्थित गराउन नसकेको कारण विडम्बनाका साथ एकचोटि आफ्नो ठाउँबाट भए पनि सम्पूर्ण महानुभावहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रा
प्रिय आजको यस कार्यक्रमका प्रमुख अतिथि अथवा श्रीपुर माध्यमिक विद्यालयका पर शेरबहादुर खड्का विशिष्ट अतिथिज्यू, आजीवन सदस्य, क्लबका सम्पूर्ण पदाधिकारीहरू, विभिन्न राजनैतिक दलका पार्टी प्रतिनिधिहरू, उपस्वास्थ्य चौकी मलागिरीका इन्चार्ज र मलागिरीमा रहेका विभिन्न विद्यालयका परज्यूहरू, सत्यसाई युवा क्लब र हाम्रो छिमेकी विद्यालय मेलपोखरीबाट पाल्नुहुने पर र अन्य शिक्षक साथीहरू, महिला, दलित विद्यार्थीहरू र सहपाठी शिक्षक मित्रहरूमा हामी आज सुर्योदय खड्ग मालिका युवा क्लबको आयोजनामा सञ्चालन हुन गइराखेको तीज गीत प्रतियोगितामा जुटेका छौँ र यहाँहरू जसरी सहयोग गर्नु भइराखेको छ यसको लागि क्लब आभार व्यक्त गर्दछ र कार्यक्रमको निम्ति तीज गीत प्रतियोगिताको प्रथम पुरस्कार प्रायोजन गर्नुहुने कार्यकारिणी समितिका उपाध्यक्ष प्रायोजन स्वयं उमनाथ खड्काबाट भएको छ। त्यसैगरी तृतीय पुरस्कारको प्रायोजन गर्नुहुने क्लबका सदस्य सुशील खड्का र राजेन्द्र खड्का, सान्त्वना पुरस्कार प्रायोजन गर्नुहुने क्लबका सचिव प्रदीप खड्का र संस्थापक उपाध्यक्ष बेगम खड्का र प्रतियोगितामा उत्कृष्ट नृत्य, गायन र वाद्यवादनको पुरस्कार प्रायोजन गर्नुहुने क्लबका सदस्य ओमप्रकाश खड्का। त्यसैगरी यस क्लबको लागि एफएम माइक्रोफोन उपलब्ध गराउने सौर्योदय ऊर्जा प्रणाली शाखा कार्यालय गुल्मी तमघास र आजको कार्यक्रमको लागि टेक्निकल्ली सपोर्ट गर्ने दादा कमल खड्का र विभिन्न क्षेत्रमा जुट्नुहुने क्लबका अहोरात्र खटिने युवा जमात सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी प्रतियोगी कार्यक्रममा जुटेका छौँ र विषयवस्तु त्यही नै हो आजको। त्यसैले हामी प्रतियोगिताको सन्दर्भमा आफ्नो कला र आफ्नो प्रतिभालाई प्रदर्शन गर्नको निम्ति जुन रूपले जुट्नु भएको छ, यहाँहरूको कला यही मात्रै सीमित नरहोस्। यसले आज हामी यहाँ अभ्यासको निम्ति प्रदर्शन गर्ने अवसर मात्र हामीले प्रदान गरेका हौँ। त्यो प्रतिभा, त्यो कला कुनै दिन रेडियोमा गुन्जिन सकोस्, कुनै दिन चलचित्रमा झल्किन सकोस्, ती दृश्यहरू हाम्रा आँखाले देख्न पाउन्, हामी त्यही अपेक्षा गरेका छौँ। भन्न खोजेको कुरा यहाँहरूको कलाकारिताको उत्तर उत्तर प्रगतिको कामना गर्न खोजेको म र हामी सक्दो प्रयास गर्नेछौँ निष्पक्ष ढङ्गबाट जसको प्रतिभा छ, जसले आफ्नो नृत्य गायनमा जुन रूपले दर्शकको मन मस्तिष्कलाई छुन सक्छ, जित्न सक्छ, किनकि निर्णायकको मन मस्तिष्कमा पनि त्यही कुराले प्रभाव पार्ने गर्छ। सायद तिनै प्रतिभाशाली व्यक्तित्वहरू विजयी हुनुहुनेछ र हामी निष्पक्ष रूपले गर्नको निम्ति निर्णायक मण्डलहरूले पनि सहयोग गर्नुहुनेछ भन्दै कार्यक्रमको लागि जहाँ जसरी जो जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति हामी क्लबको तर्फबाट नितान्तै ऋणी छौँ र यहाँहरू को सहयोग सदा रहनेछ, त्यही अपेक्षा राख्दै मेरो भनाइलाई अन्त गर्दै कार्यक्रम सञ्चालनको लागि।
जोरसाथ ताली लाएर उहाँको चिर शान्तिको कामना गरिदिनको लागि जोरदारसित ताली लगाइदिनको लागि अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्दहरू, प्रमुख अतिथि श्री शेरबहादुर खड्काज्यूले माल्यार्पण गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू ताली लगाएर उहाँको स्वागत गरिदिनुहोस्।
उहाँलाई सम्झिँदा मेरो मुटु पनि भरिन्छ, त्यो हुँदा म गाउन सुरु गर्छु। आउँदैछ नि आँसु, आउँदैछ नि आँसु, बोल्दा चल्दा कसरी नहाँसु, भन्थ्यौ साथी भेट।
कार्यक्रमको सञ्चालन गरिरहनुभएका आजका यस सञ्चालक आदरणीय दाजु टीकाबहादुर खड्काज्यू, यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका श्रीपुर माविका प्र शेरबहादुर खड्काज्यू, विशिष्ट अतिथि भूतपूर्व प्र टोपबहादुर खड्काज्यू लगायत मञ्चमा आसीन विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू, त्यसैगरी यस प्रतियोगितामा भाग लिन आउनुहुने सम्पूर्ण प्रतियोगी टिमका प्रतिनिधिहरू, त्यसैगरी सुर्योदय खड्ग मालिका युवा क्लबको निमन्त्रणालाई स्वीकार गरेर मञ्चमा आई अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू लगायत सम्पूर्ण यस मलाग्री वडा नम्बर 4 मा आज यो सुर्योदय खड्ग मालिका युवा क्लबको तीजगीत प्रतियोगिता हेर्न आउने सम्पूर्ण महानुभावहरू, सत्यसाई युवा क्लब कार्य समितिका पदाधिकारी मित्र साथीहरू, साधारण सदस्यहरू, सल्लाहकार समिति लगायत मेरो आवाजको दायराले भेट्ने ठाउँसम्मका सम्पूर्ण महानुभावहरूमा श्री सत्यसाई युवा क्लब मलाग्री गुल्मीको तर्फदेखि हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हामीलाई दुःख लागेको छ, हामी आज नितान्तै हुन त हामी हाँसो खुसीमा रमाएका छौँ। आज हामी तीजगीत प्रतियोगिता गर्दैछौँ, तर हामीलाई दुःख लाग्छ आदरणीय साथी गणेश खड्का, जसलाई हामीले अघि नै सुनिसक्यौँ, स्वर्गीयको उपाधि पाइसक्नु भएको छ। आज हो हामीले उहाँलाई चाहेर पनि बोलाएर पनि आज हामी यो ठाउँमा भेट्न सक्दैनौँ, यो ठाउँमा पाउन सक्दैनौँ, दुःख लाग्छ। त्यसैको अवसरमा टाइम अलिकति कम भएको हुनाले हामी उहाँको तस्बिरमा माल्यार्पण गर्नका निम्ति श्री सत्यसाई युवा क्लबको समूह यहाँ उपस्थित भएको छ। हामी माल्यार्पण गर्दा कृपया जोरदारका साथ ताली बजाइदिनु अनुरोध गर्दै माल्यार्पण कार्यक्रममा हाम्रा श्री सत्यसाई युवा क्लब साधारण सभाका अध्यक्ष दलबहादुर खड्काज्यूलाई अगाडि आई अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष राजेन्द्र सेनौली, रेगम खड्का, राजेन्द्र, त्यसै गरी रविन्द्र थापा, त्यसै गरी महिलाबाट एक दुईजना बहिनीहरू मिना केसी र कल्पना सेन, सपना खड्का यहाँ आइदिनु होला कृपया। र यो माल्यार्पण कार्यक्रम गर्न दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अतिथि, विशिष्ट अतिथि लगायत यस तीज गीत प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी विगतका वर्षहरूमा जस्तै श्री सुर्योदय खड्ग मालिका युवा क्लबले तीज गीत प्रतियोगिताको आयोजना गरेको छ, जसमा हामी तपाईहरूलाई स्वागत गर्न उपस्थित त भएका नै छौँ, तर त्योभन्दा पनि विडम्बनाको कुरा हामीले सुर्योदय खड्ग मालिका युवा क्लबका सचिव गणेश खड्कालाई गुमाइसकेका छौँ।
धन्यवाद।
त्यसैले मैले उहाँप्रति भावपूर्ण स्मरण गर्दै श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। धेरै सम्झने त समय छैन। अब यस तीज गीत प्रतियोगितामा उपस्थित हुनुभएका आदरणीय आमा बुवा तथा दिदीबहिनीहरूलाई दिन त हामी के सक्छौँ र खाली हातहरूले खाली ताली पिटेर तपाईँहरूलाई स्वागत गर्न गइरहेका छौँ। हाम्रो सुर्योदय खड्ग मालिका युवा क्लबलाई माया गरेर धेरै टाढा टाढाबाट यति धेरै दर्शकहरू आउनुभएको छ। झिलिमिली देख्दा मलाई अझैसम्म पनि तीजको रमझम छु कि जस्तो लागिरहेको।
पाइन्छ कि हामी फर्स्ट हुने थियौँ, ओ हामी फर्स्टमा पर्न सकेनौँ, सेकेन्ड भयौँ, हामीलाई केही पनि गराइएन। हेर्नुहोस् त, यहाँ 20वटा टिम छ, 20वटा टिम मध्ये छानेर सबै उस्ता उस्तै हुँदा हुँदै पनि हामीले निष्पक्ष रूपमा मूल्याङ्कन गर्न पर्ने हुन्छ। हजुरहरूलाई चित्त बुझेको हामीलाई चित्त नबुझ्न सक्छ, हामीलाई चित्त बुझेको तपाईँहरूलाई चित्त नबुझ्न सक्छ। यसमा अब यो मूल्याङ्कनको जिम्मा दिनुभएको छ हामी तिनजनालाई। हामी हाम्रो तर्फबाट निष्पक्ष मूल्याङ्कन गर्नेछौँ। र म यहाँ के पनि भन्न चाहन्छु भने यो तीजको गीत भएको कारणले तीजमा प्राय महिलाहरूले आफ्ना दुःखका भावनाहरू व्यक्त गर्ने, माइतीमा दुःख पाएका के अरे घरमा दुःख पाएका कुराहरूलाई माइतीमा ल्याएर पोख्ने अवसर हो यो प्राय गरेर। त्यसैलाई हामीले प्राथमिकता दिएका छौँ। गीत सकेसम्म नारीको वेदनामा आधारित हुनुपर्नेछ। समयको ख्याल गर्नुहोला। यहाँ विभिन्न युवा क्लब, विभिन्न समूहहरू उपस्थित हुनुभएको छ। समयको ख्याल गर्नुहोला। लय र ताललाई पनि यहाँ महत्त्व दिइन्छ। त्यस्तै गरेर वेशभूषामा पनि यहाँ नम्बर राखिएको छ। सबै कुराहरूलाई ख्याल गरेर ठिक समयमा उपस्थित भएर ठिक समयमा आफ्नो कार्यक्रम सिद्ध्याएर जानुहोला भन्दै मेरा दुई शब्द।
कति थिए चलाख्याइ तिम्रा विचारहरू गए विलिन भएर, फुलको मालासरी उनिएको तिम्रो जीवनका रहरहरू काँचको सिसासरी चकनाचुर हुँदै हराए एकै झोक्कामा, जीवन जिउनलाई चुनौती दिँदै आफन्तको आँखामा आँसु फुटाएर मूल अश्रुधारको लगायो रास पीडै पीडाको, छैनन् दिनहरू उज्याला, कालो धप्पाले छोपेको छ मन। निन्याउरो मुहारमा दिमाग भित्रकै कुनामा तिमी आउँछौ उभिन, हिँड्दै हात खुट्टा चलाउँदै बढाउँछौ यात्रा आँखा वरिपरि, सलक्क परेको त्यो तिम्रो शरीर, सिउँदो काटेको कपाल, आँखामा चस्मा, टल्कन्छ निधारको टिका, खुल्दछौ कठै दिमागी पर्दामा, खुल्दछौ कठै दिमागी पर्दामा, किन्तु नसकिन्छौ दृश्यमा देखिन, सकिन्छ न स्पर्श गरेर छुन, मात्रै वर्षिन्छन् आँसु भिजाएर नयन, मात्रै वर्षिन्छन् आँसु भिजाएर नयन, भक्कानो छोड्छ मुटुमा बढ्छ धड्कन, पिरोल्छन् विचारले फर्काउँछन् अतीतमा, निचोर्दै झर्छन् तिम्रा सद्गुणले, भत्काउँछन् खुसीका पर्खालहरू, भत्काउँछन् खुसीका पर्खालहरू, नमिठो लाग्छ न मज्जा, झुक्काएर तिमी कलिलै उमेरमा हामीबाट भाग्दा, नमिठो लाग्छ न मज्जा, झुक्काएर तिमी कलिलै उमेरमा हामीबाट भाग्दा। धन्यवाद।
तिम्रो माथि देखिने